सम्मान्य सभामुख महोदय मार्फत म सम्मान्य प्रधानमन्त्रीज्यूलाई मैले छलफलको क्रममा सुझाव पनि दिएको थिएँ र यो सम्मानित सदन खुसी हुने विषय हो पनि भनेका थिएँ। 1 अर्ब 12 करोड घनमिटर लिथेन ग्यास कर्णाली प्रदेश दैलेखको जलजलेमा मिथेन ग्यास उपलब्ध भएको जुन चाहिँ खुसीको कुरा छ। सम्मान्यज्यू र प्रधानमन्त्रीज्यूको पहलमा 2072 सालदेखि जुन त्यहाँ चाहिँ अध्ययन गर्न चिनिया कम्पनीलाई चाहिँ जिम्मा दिएको थियो, त्यसले एउटा खुसीको सन्देश प्रवाह गरेको छ र हामी स्रोतको कमी भयो भनेर योजना छनौट र बजेट विनियोजनमा जुन स्रोत भएन भनिरहेका छौँ, त्यो उपभोग भएपछि त्यसले नयाँ सन्देश प्रवाह गर्नेछ। सम्मान्यज्यूलाई यो घडीमा म धन्यवाद भन्न चाहन्छु। त्यसको सही सदुपयोग होस्, सरकारी स्तरबाट सदुपयोग होस् भन्ने सुझाव दिन चाहन्छु। धन्यवाद।
दैलेखमा मिथेन ग्यासको 112 अर्ब के भन्छ त्यसलाई घनमिटर, 112 अर्ब घनमिटर एउटा वेलबाट मात्रै प्राप्त हुने कुराको काम हामीले थालेका थियौँ। आज त्यो सफल भएको छ। त्यसमा एकजना मान्यज्यूले खुसी व्यक्त गर्नुभयो, म धन्यवाद भन्न चाहन्छु। सकारात्मक कुरा पनि कहिले कहिले गर्न सिक्नुपर्छ, हाम्रा उपलब्धिहरूको कुरा पनि गर्न सक्नुपर्छ। यो बहुतै राम्रो कुरा हो। यो उपलब्धिको कुरा पनि एउटा सुन्न पाइयो, खुसी लाग्यो। यसको परीक्षण उत्पादन मङ्सिरभित्रमा हुनेछ र यसको व्यावसायिक उत्पादन सम्भवतः आगामी आर्थिक वर्षभित्र व्यावसायिक उत्पादन भइसक्नेछ, सदुपयोग पनि गरिनेछ।